गुड मर्निङ सबैलाई। अनि ओहो, बिहान भइसकेको छ, बिहानको चाहिँ 5:30 भइसकेको छ। सो म चाहिँ अहिले बसिरहेको छु खिड्कीमा। यस्तो चाहिँ भित्र एकदम गर्दैछ, पुरा लास्टै खतरनाक गर्दैछ। एन्ड म चाहिँ यस्तो सुट गरिरहेको छु बाहिर। सो बिहान बिहान हल्का हल्का भइरहेको छ, 5 बजेर 33-34 मिनट भएको छ अहिले। अहिले चाहिँ हामी पुरै सन्दापुरमा छौँ अहिले। सो यस्तो छ यहाँको। सो मेरो हात अहिले चाहिँ भित्रको माहौल चाहिँ पुरा यस्तो छ। भित्र चाहिँ हामी यस्तो बसिरहेको छौँ। सो भित्र चाहिँ यस्तै बसिरहेको छौँ। ट्रेन यहाँदेखि हिँडिरहेको छ। अब आजको दिनभरि चाहिँ पुरा कटाउँछ यो ट्रेनमा होइन। दिनभरि भनेपछि अझ टाइम टन्न छ। अनि गलामा चाहिँ अलिक सर्दी सर्दी लाग्यो। हिजो मैले कोल्ड ड्रिङ्क पिएको थिएँ, त्यो कोल्ड ड्रिङ्क पिएर चाहिँ अलिकति गला खराब छ। अनि चिसो चिसो मौसम हुन कारणले कोल्ड ड्रिङ्क नपिन्थेँ, सो कोल्ड ड्रिङ्क पियो, त्यही पनि त्यही भएर अब के गर्नु त, अब समस्या भयो। सो अगाडि हेर्नु, टन्नै मान्छेहरू उत्रिरहेको छ, टन्नै मान्छे उत्रिरहेको छ। यो म चाहिँ अघिदेखि सुतिरहेको छ, म चाहिँ यस्तै बसिरहेको छु। मान्छेहरू टन्नै उत्रिरहेको छ। सो गुड मर्निङ सबैलाई, बिहान भइसक्यो, अघि नै भइसक्यो गुड मर्निङ। गुड मर्निङको बिहानको भ्यूहरू चाहिँ मैले अहिले देखाइसकेँ अघि नै।
ಇಲ್ಲಿ ಯಾರು ಕುಂತಾರೆ ಯಾವ ಮಕ್ಕಂಡ್ರ?
सो अहिले चाहिँ कुनै स्टेसन आइरहेको छ, त्यो स्टेसनको लागि चाहिँ ट्रेन रोकिरहेको छ। मान्छेहरू टन्न उत्रिरहेको छ। म चाहिँ यहाँ बसिरहेको छु। अहिले तपाईँ अलिकति बाहिर देखाउँछु स्टेसनको नजारा। कुन पहाड पहाड वरिपरि पहाड छ, बिचमा चाहिँ यो स्टेसन आइरहेको छ।
छाड छाड।
यो मान्छे यहाँ सुतिरहेको छ। सो यो चाहिँ हो बाहिरको नजारा। सो यो चाहिँ हो बाहिरतिर कुनै यस्तो स्टेसन आएको छ, सानो भन्दा पनि ओ यादगिर भन्ने स्टेसन आएको रहेछ। सो यो चाहिँ यादगिर हो। मौसम आकाश चाहिँ बादल बादल टाइपको भइरहेछ। यो चाहिँ यादगिर भन्ने ठाउँ रहेछ। यस्तो छ यो यादगिर स्टेसन। सो ट्रेन रोकिएको छ यादगिरमा। सो यादगिरमा रोक्छ। सानो सानो स्टेसनमा पनि यसको चाहिँ स्टप दिएको रहेछ। सो त्यही भएर चाहिँ रोक्दो रहेछ सानो सानो स्टेसनमा। यो पनि सानो स्टेसन, ठुलो चाहिँ छैन। सो अब दिनभरिको सफर चाहिँ हेरौँ कस्तो हुन्छ। मेरो चाहिँ हिजोको त्यो चिसोले गर्दा आज चाहिँ यो गला चाहिँ एकदम खराब छ, आवाज चाहिँ एकदम ठुल्ठुलो आएको छ। अनि यो म लाउनुको कारण चाहिँ अलिकति ओठमा अलिकति समस्या छ। सो त्यही भएर चाहिँ यो लाएर चाहिँ हिँडिरहेको छु, यो पट्टी मास्क जे भने पनि भयो यसलाई। सो यस्तो छ, टन्न मान्छेहरू उत्रिरहेको छ यहाँ पुरै।
अनि यहाँ चाहिँ पुरा यस्तो छ मौसम बाहिरपट्टि। 7 बजिसकेको छ गाइस। सो 7 बजी चाहिँ हामी पुगिरहेको छ। कुनै ठाउँको नाम पनि थाहा छैन यस्तो ठाउँ छ। सो 7 बजिरहेको छ। यो चाहिँ म खिड्कीमा छु यहाँतिर चाहिँ। सो अगाडिको भ्यू चाहिँ कस्तो लागिरहेछ, पानी मौसम चाहिँ पानी आउने आउने टाइपको मौसम भइरहेको छ। अनि सो यहाँ चाहिँ क्रसिङ आएको छ, पटरीको क्रसिङ तल सक्नुहुन्छ। उताबाट अर्को पनि एउटा लाइन पटरीको लाइन छ पारिपट्टि। सो यताबाट चाहिँ ट्रेन कुनै स्टेसन आउँछ होला सायद। सो ट्रेन चाहिँ स्लो स्लो हिँडिरहेको छ, स्लो स्लो हिँडिरहेको छ ट्रेन। एन्ड सो मेरो गलाले चाहिँ एकदम खराब, बोल्नु पनि एकदम अप्ठ्यारो भइरहेको छ। वडापाउ भन्ने चाहिँ नास्ताको लागि चाहिँ आएको छ। चाय पिउने भनेको चाय स्टेसनमा चाहिँ पुगेको छैन, अघिको स्टेसनमा चाय पिएन। सो यो साइडमा चाहिँ यो खिड्कीमा आयो भने पिन्छ सोचिरहेको छु, तर स्टेसनमा आएको छैन। सो यो चाहिँ स्टेसन आएको छ कुनै नभन्नु स्टेसन आयो,
गरम गरम वडापाव रे, गरम गरम वडापाव रे, वडापाव गरम, वडापाव गरम गरम रे, वडापाव गरम,
वाडी जङ्सन। सो यो चाहिँ आएको छ वाडी जङ्सन है त गाइस।
नाश्ता गरम, वडापाव गरम रे, वडापाव गरम।
वाडी जङ्सन आएको छ। वाडी जङ्सनमा चाहिँ एकदम सानो टाइपको स्टेसन छ। सो गाइस यस्तो छ। यताबाट चाहिँ हामी चाहिँ पुगिरहेको छ वाडी जङ्सनमा। सो वाडी जङ्सनमा चाहिँ ट्रेन रोकिरहेको छ। नास्ता गर्ने भनेको त यहाँ पनि नास्ता सास्ता भेटेन। सो हेरौँ अगाडितिर राम्रो नास्ता भेट्नु भेट्छ। सानो स्टेसन छ, त्यही भएर चाहिँ नास्ता भेटिरहेको छैन। यो चाहिँ लास्ट लास्ट भागकोतिर, लास्टतिर ट्रेनको लास्ट भागतिर छौँ हामीहरू चाहिँ। यो चाहिँ लास्ट हो। अनि सो यो चाहिँ यतातिर प्लेटफर्म बन्दै रहेछ। उताबाट चाहिँ एउटा ट्रेन आइरहेको पार्कमा छ। सो यस्तो छ। अनि म चाहिँ यस्तो उभिरहेको छु। सो नास्ताहरू पनि आइरहेको छ। सो यो टाइपको छ अलिकति। अहिले चाहिँ पुरो ट्रेन खाली भइसकेको छ, त्यही भएर चाहिँ खुल्ला खुल्ला छ। सायद कर्नाटक सकेर अलिकति महाराष्ट्र आउँछ, महाराष्ट्र सायद कर्नाटक एन्ड हुँदा हुँदाखेरि चाहिँ टन्न मान्छेहरू फुल भर्छ होला सायद ट्रेनमा। दिउँसोतिर गर्मी हुन्छ होला। यदि मौसम यो टाइपको भयो भने चाहिँ दामी हुने हो, नभए गर्मी भयो भने त एकदम गाह्रो हुने दिउँसोतिर। दिनभरिको सफर छ, सो त्यही भएर सायद गर्मी चाहिँ हुन्छ होला 100%। हेरौँ कस्तो हुन्छ। यो चाहिँ छ यहाँबाट चाहिँ यो छ यस्तो भइसकेको छ। गाडी सबै पनि रोकिरहेको छ। 15 मिनटदेखि गाडी रोकिरहेको छ। कतिखेर हिँड्छ होला सायद। लोकोमोटिभबाट चेन्ज भइरहेको छ। यहाँ पानी सानी फिल भइरहेको छ, सफाइ सफाइ भइरहेको छ। सो यस्तो छ। 15 मिनटदेखि यहाँ चाहिँ गाडी रोकिरहेको छ। यो चाहिँ महिला डब्बा हो होइन, उताबाट मालगाडी गइरहेको छ। सो 15 मिनटदेखि वेटिङमा छ गाडी। त्यसो यहाँको चाहिँ माहौल हल्का चाहिँ ट्रेन गइरहेको छ, त्यो ट्रेन चाहिँ देखाइदिउँ होइन। सो यो चाहिँ अलिकति यहाँको प्लेटफर्म छ, यो टाइपको छ अलिकति। यो डाँडी जङ्सन हो कि वाडी जङ्सन। सो यस्तो छ। यो चाहिँ कारहरू, यो ट्रेन चाहिँ गइरहेको छ। यो कारहरू चाहिँ यसमा चाहिँ पास हुन्छ। कारहरू गाडीहरू चाहिँ यसमा प्याक भएर हिँडिरहेको हुन्छ यो यहाँको ट्रेनहरू चाहिँ। अनि हाम्रो ट्रेन चाहिँ 15 मिनटदेखि यहीँ चाहिँ वेट गरिरहेको छ। सो हेरौँ कतिखेर हिँड्छ अब। अब 20 मिनट पनि हुन थाल्छ, आधा एक घन्टा पनि हुन्छ होला। सो यो पनि मालगाडी हो होइन। सो यो पनि मालगाडी हो। उताबाट गइरहेको छ कार पार्सल ट्रेन, यो मालगाडी। अनि यतापट्टि हाम्रो चाहिँ लागिरहेछ सो फास्ट।
हा हो, गादीवरी भाऊ आम्हाला पातळायला ते आम्हाला गादी बसवते.
दादा, थोड़ा सरको ना जरा, 2 मिनट जरा गाना बजा के उठ जाएगा मैं।
नीचे बैठो ना, फिर कहाँ सरकेगा इधर नहीं होता है फिर।
पीछे ये बजाने को नहीं होएगा, खाली टेका लगाने को दो, एक गाना बोल के उठ जाएगा मैं थोड़ा। पीछे सरको, टाइम नहीं।
तो हेड़ा है क्या रे? किधर बैठेगा इधर? होगा नहीं, क्या कर रहा है यार।
29ला आहे, 28ला हळद आहे.
29ला शिवाच्या इथला वाटते ना रे रामगड्या. आज म्हणण्याच्या इथला
आज होता.
पेरणी लग्न होय.
हा. पुन्हा एक राहिले अजून, अजून एक आहे लग्न 9 तारखेला.
आपला मे महिन्यात आमच्या इथं सोय आहे. कोणाचं गयाचं आहे की
तुमच्या ह्याच्यात होते भले म्हणजे 1.5 लाख हुंडा त्याला, त्याच्याजवळ पिकअप आहे मस्त.
तुझ्या पाहिलं का घर?
बाप आहे आणि स्वतः ना वर्ग कष्ट
काळ धुमाळ आहे.
काम किती घेतो फायदा. हा बोला.
हॅलो,
व्यापार
काय करायले? जांब खायला आम्ही.
जांबा आणते ना.
काय करायले?
सो गाइस, यो चाहिँ पुना आइसक्यो, चाहिँ पुना, म चाहिँ पुना पुगिसकेँ। पुनाको स्टेसन आइरहेको छु। स्टेसनमा चाहिँ अब हुने होला। यो चाहिँ अहिले हडपसर आएको छ, हडपसर ट्रेन जान्छ। सो एकछिनपछि मैले आउनुपर्ने फेरि यही हडपसरमै हो। यहाँ चाहिँ मेरो ट्रेन, त्यो कारणले चाहिँ हामी चाहिँ निक्लिरहेको छौँ गुलबर्गादेखि। सो यो चाहिँ सफर हाम्रो हो पुनासम्मको लागि होइन। यहाँदेखि चाहिँ गुलबर्गामा रोकिरहेको ट्रेन,